जेनजी नामका स्वार्थ समूहबाट प्रेरित भएका मान्छेहरूलाई चाहिँ 101 गरेर चाहिँ तपाईहरुले नङ्ग्याउन जरुरी छ। सुशिलाकार्की नेतृत्वको सरकारले जुन ज्याजती गर्यो, जेनजीको नाउँमा विभिन्न स्वार्थ समूहबाट प्रेरित र विभिन्न चाहिँ पार्टीका झोले जेनजीहरुलाई प्रयोग गरेर जुन खालको सम्झौता गर्यो त्यसको विरुद्ध
यो निर्वाचनले कुनै पनि हाम्रो देशलाई निकास दिने अवस्था छैन।
सर्वे गरोस्, कतिजना नेपालीहरूले, कति पर्सेन्टेज नेपालीहरूले, कस्ता कस्ता मूलका नेपालीहरूले चाहिँ राजा खोजेछन् कि छैनन् भनेर।
जुन वर्तमान सरकारले नामका जेनजीहरूलाई चाहिँ विभिन्न स्वार्थ समूहबाट प्रेरित भएका र एनजिओ आइएनजिओबाट फन्डित भएका र प्रेरित भएका चाहिँ जेनजीहरूलाई चाहिँ जसरी बोलाएर वार्तामा चाहिँ राखेर हाम्रो नेपालको आम जेनजीहरूलाई को भावना विपरीत जुन खालको चाहिँ उहाँहरूले सम्झौता गर्नुभएको छ, त्यो सम्झौताको हामी घोर आपत्ति गर्दछौँ। त्यो हामी बिल्कुलै चाहिँ हामी त्यसलाई सहमत गर्न सक्दैनौँ। त्यो सहमतिको हामी विपक्षमा छौँ। हामी यो देशमा पूर्ण राज संस्था नभएर हामीले चाहिँ संवैधानिक राज संस्थाको वकालत गरिरहेछौँ। त्यो संवैधानिक राज संस्थाभित्र हाम्रो चाहिँ नि देशमा भएको कानुनलाई टेकेर सबै आम जनतालाई चाहिँ एउटा परोपकारी हिसाबले चाहिँ आत्मनिर्भर हुने हिसाबको चाहिँ एउटा शासन व्यवस्था खोजिरहेका छौँ। त्यो व्यवस्थालाई हामी सबैले अपनाउने हिसाबले, हामी सबैको स्वीकार्ने हिसाबले यो काम गरिरहेछौँ। हाम्रो जेनजी अलायन्स फर मोनार्कीले चाहिँ यसको चाहिँ सहजीकरण मात्र गरे हो। यसलाई हामीले कुनै पनि जेनजी, हाम्रो पूर्ववक्ता साथीले भनिसक्नुभयो, जेनजी कुनै आयातित शब्दलाई हामी कहिले पनि लिँदैनौँ। हामी सम्पूर्ण नेपालीको भावना समेटिएको एउटा चाहिँ सङ्गठित रूपलाई अगाडि बढाउन चाहन्छौँ र यो देशमा सनातन हिन्दू अधिराज्य सहित राज संस्थाको पुनर्स्थापनाका लागि हामी लागि परिरहेका छौँ। आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूको पूर्ण चाहिँ हामी तपाईँहरूलाई अग्रिम जानकारी गराउने नै छौँ। र आज हामीले जुन सुशिलाकार्की नेतृत्वको सरकारले जुन ज्याजती गर्यो, जेनजीको नाउँमा विभिन्न स्वार्थ समूहबाट प्रेरित र विभिन्न चाहिँ पार्टीका झोले जेनजीहरुलाई प्रयोग गरेर जुन खालको सम्झौता गर्यो त्यसको विरुद्धमा आजको यो हाम्रो कार्यक्रम हो र त्यो कार्यक्रमलाई हामीले चुनौती दिन यो चाहन्छौँ। यो देश कुनै पनि शक्ति राष्ट्रको चाहिँ खेल मैदानको रूपमा चाहिँ यो देश नरहोस्, यो खेल मैदान हुनै सक्दैन, यो प्रयोगशाला हुनै सक्दैन। यो चाहिँ संवैधानिक रूपमा, कानुनी रूपमा चाहिँ कानुनी राज्यको रूपमा हामीले यो देशलाई देख्न चाहन्छौँ र तपाईँहरू जस्तो आम मिडियाहरूले पनि यो कुरालाई सुसूचित गर्न र कुनै पनि मिडिया प्रेरित नभइकन यो वास्तविक यथार्थ र धरातली यथार्थलाई मध्यनजर गरेर तपाईँहरूले आफ्नो हाम्रो कार्यक्रमको विषयमा र ती जेनजी नामका स्वार्थ समूहबाट प्रेरित भएका मान्छेहरूलाई चाहिँ 101 गरेर चाहिँ तपाईँहरूले नङ्ग्याउन जरुरी छ भन्न चाहन्छु। र यो कार्यक्रमले पूर्णता अझै पनि पाउनेछ। र आजको लागि हाम्रो यो जुन यो हाम्रो जेनजी अलायन्स फर मोनार्कीले गरेको यो जुन यो पत्रकार सम्मेलन छ, यसको चाहिँ उद्देश्य भनेको जस्ट आजको सरकारले जुन जेनजीको नाउँमा गरेको त्यो सम्झौता छ त्यसको चाहिँ हामी बर्खिलापमा छौँ, त्यसको विरुद्धमा छौँ र तपाईँहरूले यो कुरालाई जानकारी दिई र ती सरकारहरूलाई हामी यहीँबाट चुनौती दिन चाहन्छौँ। धन्यवाद।
हामी चाहिँ चुनावको विपक्षमा छौँ। तत्कालीन अवस्थामा राजा, राजनीतिक दल र जनता बीच नवीन समझदारी गरेर मात्र एउटा चुनावी परिस्थिति सिर्जना गर्नुपर्छ। त्योभन्दा अगाडि हामी चुनावको पक्षमा कुनै पनि हालतमा छैनौँ। हामी राजसंस्थावादी युवा हौँ। त्यो भए हुनाले हामीलाई अहिलेको जुन यो सङ्क्रमणकालीन अवस्था छ यसलाई चाहिँ रोक्नका लागि यो सङ्क्रमणकालीन अवस्थामै चाहिँ राजा, राजनीतिक दल र जनताबीच एउटा समझदारीमा पुगेर मात्र चाहिँ एउटा अन्तरिम सरकार, फेरि पुनः अन्तरिम सरकार, यो सुशिलाकार्की नेतृत्वको सरकार होइन कि अन्तरिम सरकार गठन गरेर त्यसमा चाहिँ राजा, राजनीतिक दल र जनता सहितको चाहिँ नवीन समझदारी मार्फत यो देशलाई चाहिँ निकासमा लैजाने हिसाबको एउटा वातावरण तय हुनु पर्यो।
के भन्नुभयो? अविनाश यादव केबाट? हिन्दू।
त्यसपछि मात्र हामी चुनावको कल्पना गर्न सक्छौँ। अहिले तत्कालका लागि यो सुशिलाकार्कीको नेतृत्वबाट हुने जुन फागुन 21 गते तोकिएको जुन संविधान के अरे निर्वाचन छ त्यसको चाहिँ हामी विपक्षमा छौँ, त्यसको खारेज हुनुपर्छ, त्यो हामी कदापि पनि स्वीकार्दैनौँ। पेल्ने कुरा फरक कुरा हो, पेल्ने कुरा फरक कुरा हो, तर हाम्रो आवाजको पनि एउटा अर्थ राख्नु पर्यो। हामी कुनै न कुनै रूपमा राजसंस्थावादी शक्ति पनि छन् भन्ने यो देशमा भन्ने बुझ्नु पर्यो र यो सरकारले झन् हेक्का राख्नु पर्यो र यो सरकारलाई हामी यो चुनौती दिन चाहन्छौँ कि हामी राजसंस्थावादी बिना चाहिँ यिनीहरूले बनाउने जुन निर्वाचन गर्ने छ त्यो चाहिँ निर्वाचन हामी खारेजको प्रक्रियामा छौँ। आम नेपाली जनतालाई यो आह्वान गर्न चाहन्छौँ, त्यो निर्वाचनको कुनै अर्थ छैन। हामीले 84को निर्वाचनलाई अहिले 82मा ल्याएर चाहिँ सार्न खोजेका होइनौँ। हामीले यो राजा सहितको प्रजातन्त्र स्थापनाका लागि हामीले यो जहिले पनि आवाज हामी बुलन्द पार्छौँ र आम जनतालाई यो कुरा सुसूचित गर्न चाहन्छौँ कि यो निर्वाचनको कुनै पनि अस्तित्व छैन, यो निर्वाचनले कुनै पनि हाम्रो देशलाई निकास दिने अवस्था छैन। यो देशलाई राजा सहितको प्रजातन्त्रमा लैजानका लागि शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारी नै अन्तिम विकल्प हो। यो विकल्पमा जानका लागि हामी आम नेपाली जनतालाई आह्वान गर्छौँ, यो सरकारलाई पनि आह्वान गर्छौँ।
र अर्को यो पेल्नी पेलाउने कुरामा चाहिँ तपाईँले म के भन्न चाहन्छु भन्दाखेरि होइन, क्रम सङ्ख्या गर्ने कुरा तपाईँले गर्नु खोज्नु भएको होला होइन। म अहिलेको वर्तमान सरकारलाई यदि साँच्चीकै डाक बराबर डाक खोजेको हो भने सर्वे गरोस्, नेपालभरि सर्वे गरोस्, कुनै जनमत सङ्ग्रह कुनै रेफरेन्डम होइन, सर्वे गरोस्, कतिजना नेपालीहरूले, कति पर्सेन्टेज नेपालीहरूले, कस्ता कस्ता मूलका नेपालीहरूले चाहिँ राजा खोजेछन् कि छैनन् भनेर सर्वे गरोस् न त। गर्न सक्छ? कति कुन नम्बर निस्किन्छ त्यहाँबाट, कतिजना मान्छेले कस्तो कस्तो आइडियोलोजीलाई मान्छन् र नेपालमा वास्तविक पृथ्वी पथलाई मान्ने नेपाली कति छन्, यसको कुराको सर्वे गरोस्।